बिदा माग्न भनिकन ल पिता मलाई सब अब बिदा दिनुहोस् भनेपछि कटैभरि दैवहरी दैव के लाग्छ र के कहिले अत्यन्त खुसी भएर मेरा छोराले राज्य पाउने भयो भन अब रामचन्द्र वनवास जाने भयो भन्दा अत्यन्त खुसी भएर के भन्नलाई हेला गर्ने भने ए सीते यो मेरा छाङ्ना मुङ्ना लैजा, त्यो 14 वर्षसम्म जङ्गलमा बस्दा पानीले भिल्ली के गर्ने फेरफार हुन्छ, यो छाङ्ना लैजा भनेर कठैभरि दैवहरी नारायण यही नै वचन भन्न लागि के कहिले नारायण। सीताले मन थाम्न सकिनन्, हेला गरे देखेर सीताले बरबरी आँसु झार्न थालिन्। भगवान रामचन्द्रले चाहिँ हो त नि 14 वर्ष वनमा बस्दा के हुन्छ कसो हुन्छ, यो फेरफार हुन्छ नि भनेर कटैभरि दैवहरी त्यो छाङ्न लुवाको पोको नारायण हातमा झुन्डाए।
हेर्दा हेर्दै हातमा
बरबरा सुधारी गाठो पारी नारायण। ल पिता माता म अब जङ्गलमा जान्छु, कन्दमूल कठैभरि दैवहरी रुखा बाकल लाउँछु, कन्दमूल खान्छु। 14 वर्ष भने धेरै होइन, 14 वर्ष बितेपछि हे माता नारायण आउँछु फर्केर।
मैले पनि आउँछु फर्केर।
14 वर्ष बितेपछि नारायण कठैभरि दैवहरी दैवके लाग्छ र भगवान राम र लक्ष्मण सीता कठैभरि दैवहरी सबैलाई बाई बाई गरेर नारायण चढेर रथैमा जङ्गल जान भनिकन नारायण सबैजना रुन थाले, जङ्गलका चराहरू पनि रुन थाले, गोठका गाई रुन थाले, तबेलाका सेम गर्ने घोडा नारायण रुन्छन् धारे धारे।